प्रश्न राख्न पाउनु के म सिद्धार्थनगरको वासी होइन, म भोटर्स होइन, म मतदाता होइन? ठिक छ, यो आफ्नो आफ्नो विचार हो। मलाई भर्खरै एक दुईजनाले भनिहाल्नुभयो म उभिँदाखेरि, तपाईँ त आयोजक हो नि। हो, म आयोजक हो। म यस सिद्धार्थनगरवासीलाई हामीले यो प्रोग्राम राख्नुको कारण आजका जति पनि क्यान्डिडेटहरू छन् मेयरको, उहाँहरूको प्रतिबद्धता र उहाँहरूले किन उहाँहरूलाई भोट दिने सन्दर्भमा हामीले यो प्रोग्राम राखेको हो। र यहाँ जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ मेयरको, उहाँलाई पहिलो त म शुभकामना दिन चाहन्छु। प्रश्न व्यक्तिलाई राख्ने भन्ने कुरो हाम्रो यो कार्यक्रम सञ्चालन चलाइरहेका राजुनारायण श्रेष्ठले पटक पटक भनिरहनु भएको छ। म नेता होइन, हामी नेता होइनौँ, हामी मतदाता हौँ। त्यसकारण मैले यहाँहरूलाई व्यक्तिगत रूपमा प्रश्न राख्छु। पहिलो प्रश्न छ मेरो नेपाली काङ्ग्रेसका अहिले हुने केन्द्रीय मेयरका इस्तियाक अहमदज्यूलाई। इस्तियाक अहमदज्यू, तपाईँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको संविधान सभाको सदस्य, तपाईँलाई बधाई छ। तर तपाईँ यत्रो तपाईँले योगदान पुर्याइरहेको त्यो राष्ट्रिय प्रजातन्त्र परिषदलाई छोडेर अहिले तपाईँ नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। यस सिद्धार्थनगरका जनताले जान्न चाहन्छ तपाईँले किन यस्तो गर्नुभयो। अर्को प्रश्न मेरो जान्छ जसपालाई, मातृका यादवलाई। हामीले हेर्दाखेरि मातृका यादवजी नेपाली काङ्ग्रेसमा जन्मेदेखि नै उहाँ नेपाली काङ्ग्रेस, तर उहाँ पदको लोभले हो या अब के कारणले हो, अहिले चटक्कै छोडेर जसपामा गएर आफ्नो उम्मेदवारी प्राप्त गर्नुभएको छ। जनता जान्न चाहन्छ। र हाम्रो अर्को व्यक्तित्व हुनुहुन्छ एमालेका। मैले उहाँले भनेको कुरोलाई व्यक्तिगत रूपमा प्रश्न गर्दैछु। नेकपा एमालेका रामप्रसाद बस्यालज्यू, तपाईँ राजनीति गर्नुहुन्छ एमालेबाट, तर तपाईँ जुन बेला देशमा ठुलो कोभिड आएको थियो त्यो बेलामा असङ्ख्य नेपालभरि हाम्रा नेपाली जनताहरू कति मृत्यु अवस्थामा गयो, त्यो मध्ये सिद्धार्थनगरमा पनि कति हाम्रा साथीहरूले ज्यान गुमाउनु पर्यो। त्यस बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? आज तपाईँ भोट मागेर हिँड्दै हुनुहुन्छ। त्यो नेपाली जनताले जान्न चाहन्छ। अर्को प्रश्न छ मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार सागर प्रताप राणाजी, अहिले बजारमा चर्चाको विषय छ कि सागर प्रताप राणाजीलाई भेट्नलाई अति नै गाह्रो हुन्छ। यो जनता जान्न चाहन्छ। यहाँहरूले जति पनि कुराहरू राख्नुभयो, विकासका कुराहरू राख्नुभयो, विकास केले हुन्छ, विकास केसँग सम्बन्ध छ, तपाईँहरूले राख्नुभयो पर्यटन क्षेत्र, स्वास्थ्य, रोड कनेक्टिभिटी, एयर कनेक्टिभिटी, यो सम्पूर्ण कुराहरू त आफैमा विकास हुने कुराहरू हो, यहाँहरूले गर्नै पर्छ। एडिबीबाट पैसा आउँछ, त्यो विकासको काममा हामी लगाउँछौँ। मलाई अब 2 मिनट दिनुहोस् है। सुरुमै हाम्रो विजय गुरुङजीले एउटा पर्यटन सम्बन्धी एउटा शब्द राख्नुभएको थियो, मलाई वास्तवमा चाहिँ नि हृदयमा घचक्क भएको थियो कि हामीले यो डन्डा पुलको छेउमा स्टिमर चढाएर नगरपालिकाको स्थानीय नेतृत्व गर्नेहरूलाई हामी आँखा खोल्नलाई पर्यटन मेला हामीले गरेको थियौँ। हामीले पटक पटक नेतृत्व गर्नेहरूलाई, चाहे त्यो प्रदेश होस्, चाहे स्थानीय होस्, चाहे सङ्घीय होस्, हाम्रो क्षेत्रको विकास अरू कसैले गर्दैन, हाम्रो क्षेत्रको विकास हामी आफैले गर्नुपर्छ। र हामीले पर्यटनलाई माथि उठाउनुको लागि, पर्यटनबाट यो क्षेत्रलाई समृद्ध बनाउनको लागि यो कोरिडोरलाई तपाईँहरूले बाटो बनाउनुहोस्, त्यहाँ निजी क्षेत्रले प्रशस्त मात्रामा लगानी गर्छ र देशमा भारतबाट चाहिँ ठुलो पर्यटकहरूलाई ल्याएर ठुलो रेभेन्यू हामी ल्याउँछौँ र यहाँका बासिन्दाहरूलाई हामी रोजगारी दिन्छौँ भनेर हामीलाई पटक पटक हामी बोल्यौँ र त्यसमा कुनै किसिमको चाहिँ नि अगाडि बढ्न सकेन। किन? म यहाँ सबैको यस विषयमा यहाँहरूको धारणा पछि तपाईँहरू चाहिँ हात जोडेर